पहिला पहिला ऐन के अरे पहिलो भाग, ऐन दोस्रो भाग, ऐन तेस्रो भाग, ऐन चौथो भाग, ऐन पाँचौँ भाग भन्ने चाहिँ थियो। अनि मुलुकी ऐन भन्ने थिएन। त्यहाँदेखि 4 साल 5 सालमा एउटा आदि बन्दोबस्तको शब्द यो उसमा त्यहाँदेखि चाहिँ के शब्द ऊ भएर 2-3 नम्बर भएको आदि बन्दोबस्तमा त्यो मुलुकी ऐन भन्ने चाहिँ शब्द राख्यो। पछि चाहिँ 5 सालदेखि प्रकाश भएको ऐनमा मुलुकी ऐन, मुलुकी ऐन, मुलुकी ऐन भन्दै के गर्यो। अहिले तपाईँको 1910 सालको मुलुकी ऐन भएर भन्नु चाहिँ मुलुकी ऐन भनेको 22 सालमा लेखेको त्यो सिफारिसको यो तत्कालीन सिफारिस सरकार कानुन मन्त्रालयले थापेकोमा मात्रै त्यो मुलुकी ऐन हो, पहिला चाहिँ के थिएन। त्यो अहिले त्यो बना बाहेक मुलुकी ऐन भनेको 1910मा थिएन। त्यस हुनाले चाहिँ अहिले पछि भएको हो है। यो पहिला चाहिँ केदेखि यो 1910भन्दा अगाडि ऐन थिएन। किनदेखि चाहिँ पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेपछि र चाहिँ के सबै के यो के अरेदेखि चाहिँ नेपाल चाहिँ केदेखि चाहिँ यो सबै जातको के अरे 4 वर्ण 7 जातको फुलबारी हो भनेपछि उहाँले पनि त्यसलाई पनि फुलबारी भएको समानता हिसाबले चाहिँ एउटा कानुन पनि राम्रो गरौँ भनेर चाहिँ विचार आयो। त्यसरी आइसकेपछि उहाँले कानुन तर्जुमा गर्नलाई चाहिँ किनदेखि चाहिँ उ गर्नुभयो। उहाँको छोटै 52 वर्षमा मृत्यु भइसक्यो हुनाले प्रतापसिंह पालामा केही कार्यान्वयन भयो। अनि त्यसपछि के भनेदेखि चाहिँ त्यस कार्यान्वयन त भयो, तर त्यति लिखित रूपमा चाहिँ बाहिर आउन सकेन। त्यहाँबाट के भित्रभित्रै चाहिँ अलिकता के भनेदेखि यो अब एउटा बन्द गाँसिया कानुन हुन्थ्यो कि पहिला बन्द गाँसिया थाहा छैन यहाँलाई पनि, छ त छैन है। मैले यहाँ अस्ति यहाँ ल्याएर देखाउँ कि भन्ने लागेको थियो मलाई। बन्द गाँसिया भनेर यो कागज हो, यो कागजलाई त्यसदेखि चाहिँ फेरि एउटा कागजले यो हातको मारले टाँस्यो, टाँस्यो टाँस्यो गरेर त्यहाँदेखि यत्रो चाहिँ हुन्छ, त्यस्तो किसिमको चाहिँ थियो। अनि त्यसपछि चाहिँ के भयो भनेदेखि चाहिँ रणबहादुरको पालामा पनि चाहिँ एउटा चाहिँ त्यहाँदेखि चाहिँ ऊ आयो। रणबहादुरको पालामा चाहिँ केही सनदहरू चाहिँ ऊ भयो है। अब जस्तो के चाहिँ रणबहादुर पालामा चाहिँ एउटा चाहिँ ऊ भयो। अनि तलबञ्जन पाला पाडेकोलाई चाहिँ के अरे कानुन सरहको चाहिँ एउटा सवाल दिँदाखेरि पनि त्यसमा पनि लेखिएको छ। रणबहादुर पालामा चाहिँ 1882मा पनि के भनेदेखि चाहिँ के एउटा रणबहादुर शाहको पालाको कानुन भन्ने चाहिँ छापिएको थियो। त्यो भएर चाहिँ निस्किँदै निस्किँदै आयो, ऊ गऱ्यो, तर किनदेखि चाहिँ कानुनको ऊ थिएन। कानुन लिखित रूपमा चाहिँ के हाम्रो मूल एबी के संहिताकरण भनौँ न भएको थिएन। अनि त्यो भइसकेपछि त्यसमा हाम्रो जङ्गबहादुरजी 1907मा चाहिँ बेलायतको चाहिँ किनदेखि चाहिँ मा चाहिँ यात्रामा जानुभयो। जाँदाखेरि चाहिँ उहाँलाई के भयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ किनदेखि चाहिँ बेलायतमा अनि फ्रान्समा जानुभयो। फ्रान्समा जानु हुँदाखेरि चाहिँ बेलायतमा चाहिँ संसदले बनाएको कानुन चाहिँ उहाँलाई चाहिँ यस्तै संसदले कानुन बनाउँदछ भन्ने चाहिँ थाहा भयो। अनि सब बढी प्रभावित के हुनुभयो भनेदेखि चाहिँ फ्रान्समा गएपछि नेपोलियन कोड भन्छ त्यो, उसले बनाएको नेपोलियन बनाएको संहिता, त्यसबाट चाहिँ किनभने यहाँ यसरी बनेको छ, यत्रो यत्रो ऐन छ भन्ने चाहिँ उहाँले चाहिँ जानकारी भयो। नेपोलियनले के गरेको थियो भनेदेखि सन् 1802देखि चाहिँ किनदेखि चाहिँ उहाँ उनको राज्यमा चाहिँ कानुन बनाउन सुरु गर्नुभएको थियो। दुईमा सुरु गरेर 1802, 6, 7, 8 र 10मा चाहिँ कम्प्लिट भयो। जसो देवानी संहिता, देवानी कार्यविधि संहिता, फौजदारी के अरे अपराध संहिता, त्यहाँदेखि दण्ड संहिता भनौँ न त्यसलाई दण्ड संहिता, अनि त्यहाँदेखि फौजदारी कार्यविधि संहिता ऊ भयो। त्यो लेख त्यसले गर्दाखेरि चाहिँ सबै देशमा चाहिँ त्यहाँदेखि यस नेपोलियन कोडको चाहिँ तारिफ हुन थाल्यो। अनि यहाँ आएपछि पनि त्यहाँदेखि चाहिँ त्यस भइसकेपछि अब हाम्रो त कानुन रहेनछ, एकीकरण संहिताबद्ध कानुन हुनुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ जङ्गबहादुरलाई लागेपछि 1908मा कानुन तर्जुमा गर्नु भनेर त्यहाँदेखि चाहिँ सबै भाइ भादालाई लगाएर चाहिँ त्यहाँदेखि चाहिँ उ गर्नुभयो, अर्डर दिनुभयो। अनि त्यहाँ त्यस बेला छलफल भयो, ऊ हो। छलफल भइसकेपछि त्यहाँ 1910 सालमा त्यहाँदेखि चाहिँ यो मुलुकी ऐन भनौँ न, त्यो बेला मुलुकी त ऐन त भन्दैन, ऐन चाहिँ ल्याइयो। 163 के अरेदेखि चाहिँ भागको भनौँ कि के अरे महलको त्यहाँदेखि चाहिँ त्यो ऐन ल्याइयो। त्यो ऐन ल्याउनलाई पनि त्यहाँदेखि चाहिँ के अरे 4जना विद्वानहरूलाई चाहिँ त्यहाँदेखि चाहिँ लगाइएको थियो त्यो मुलुकी ऐनको।
अनि त्यो तयार भयो त भयो, तर केदेखि चाहिँ त्यसमा चाहिँ त्यो मुलुकी ऐनमा के थियो भनेदेखि चाहिँ धेरै जस्तो देवानी महल थोरै छ, अनि फौजदारी महलमा चाहिँ के भनेदेखि जात यो के भनेदेखि चाहिँ फौजदारी महलहरू धेरै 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 छन्। के भनेदेखि एउटा हाना गर्ने भनेको फलाना बाहुनले भाचा गरेको, के भनेदेखि ठकुरीले गरेको, छेत्रीले गरेको, यो जातले गरेको, यो जातले गरेको, सजाय नै के भनेदेखि चाहिँ के भनेदेखि अनि त्यस्तो के भनेदेखि चाहिँ व्यवस्था गरेको थियो। अनि त्यसमा के भनेदेखि चाहिँ के भयो भनेदेखि चाहिँ अलिक भद्दा भयो। त्यो भद्दा भइसकेपछि के भन्छु म, त्यो भद्दा भइसकेपछि सबभन्दा के भनेदेखि चाहिँ अब 1827मा 28मा त्यसमा अलिअलि संशोधन भयो, जङ्गबहादुर पालामा भयो। त अन्य 1942 सालमा चाहिँ रणदीपसम्मको रणजित शाहको त हत्या भयो। हत्या भएपछि वीर शमशेरले कानुन तर्जुमा गर्नलाई चाहिँ के भनेदेखि चाहिँ धेरै धेरै चाहिँ ऐनमा ल ल राम्रो उ गर्नु, यो पहिलाको चाहिँ यो मुल्की त्यो 1910 सालको ऐन चाहिँ माझमा चाहिँ के भयो भनेदेखि चाहिँ दोहोरिएको तेरिएको कहाँ कहाँ के भनेदेखि चाहिँ त्यति राम्रो भएन ल गर्नु भनेर भनिसकेपछि चाहिँ अनि त्यहाँ 42 साल के अरे डिसेम्बरमा चाहिँ के अरे रणवीरको हत्या, रणदीपको हत्या भयो। हत्या भइसकेपछि त्यहाँ ऐन कानुन बनाउन सुरु भयो। अहिलेको जुन 5 भाग भन्नुहुन्छ त्यो 1943 सालमा चाहिँ नै सुरु भएको 5 भाग, पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग, चौथो भाग, पाँचौँ भाग भन्ने चाहिँ त्यो भयो। त्यो एउटा कहाँदेखि चाहिँ यति राम्रोसँग तर्जुमाकारले त्यस बेलाको विद्वान तर्जुमाकारले यति राम्रोसँग उ गरेको त्यो ऐनलाई चाहिँ त्यहाँदेखि त्यति उ भएन, त्यहाँदेखि संशोधन चाहिँ भएन। हुन त त्यहाँदेखि चाहिँ त्यो 43 सालको ऐनलाई चाहिँ के अरे उसले 58 सालमा ऊ भइसकेपछि चन्द्रशमशेर राजा भएपछि चाहिँ क्षितिन महाराज भए, क्षितिन महाराज नै राजा हुन्थ्यो। राजा भएपछि उसले पनि संशोधन गरे। अनि त्यसमा पनि आमूल परिवर्तन त्यसमा पनि के गर्यो भनेदेखि चाहिँ 1984 सालमा चाहिँ के भनेदेखि चाहिँ मुलुकी ऐनमा त्यो ऐनमा चाहिँ संशोधन गर्यो। संशोधन गरिसकेपछि चाहिँ 1984 सालमा पनि चाहिँ के भनेदेखि चाहिँ गर्दाखेरि पनि राम्रो धेरै संशोधन त भएन, जति छ अहिलेको चाहिँ त्यो 1943 साल पुसदेखि जारी भएको ऐन पुसमा बन्यो, प्रकाश भयो 1945मा प्रकाशमा भएको हो। त्यो ऐनमा चाहिँ भएको शब्दहरू चाहिँ धेरै कहीँ कहीँ पनि कहीँदेखि चाहिँ धेरै नभइकन विवेकपूर्ण तरिकाले बनाएको थियो। ठुला ठुला भारदार राखेर बनाएको थियो। अहिले जस्तो आजको चाहिँ भोलिपल्ट संशोधन हुने व्यवस्था थिएन। त्यसमा अलिकता चाहिँ त्यहाँ बुद्धि पुर्याएन भने त्यो बेला जागिर जान्थ्यो, त्यो कामको मूल्याङ्कन हुन्थ्यो, को कानुन जानेको छ, कसले चाहिँ कस्तो गर्छ भन्ने ऊ हुन्थ्यो, त्यसैको आधारमा प्रमोसन हुन्थ्यो। अनि 84 सालमा त्यहाँदेखि चाहिँ के अरेदेखिमा पनि राम्रोसँग ऐन बन्यो। त्यो ऐन बनेकोमा के हुन्थ्यो भनेदेखि तपाईँलाई म देखाइदिन्थेँ यहाँ ल्याउनलाई। त्यो प्रत्येक एकदम के अरेदेखि एक दफा भयो, नम्बर भन्थ्यो, एक नम्बर भयो, एक नम्बरको सुरुमा पनि छाप लाग्यो, त्यो सकिने बेला पनि छाप लाग्यो, चन्द्रशेखरको छाप लाग्थ्यो, थप गर्न कसैले गर्न नपाओस् भनेर लाग्थ्यो कि त्यस्तो थियो, त्यस्तो थियो।
प्रत्येक नम्बरमै छाप छाप लाउने।
त्यस प्रत्येक एक नम्बर भयो, एक नम्बरको माथि छाप लाग्यो, तल पनि लाग्यो चन्द्रशेखर, दुई नम्बर भयो माथि पनि लाग्यो, तल पनि लाग्थ्यो, कसैले घटबड गर्न नपाओस् भनेर त ऐन पनि उ थियो कि। त्यसरी त्यहाँदेखि चाहिँ उ भयो। अनि त्यसपछि चाहिँ के अरे 1992 सालमा त्यसको लागि चाहिँ जुद्ध शमशेर प्रधानमन्त्री भएपछि 1992 सालमा चाहिँ फेरि प्रकाश भयो। अब 1942 के अरे 92 सालमा प्रकाश भइसकेपछि चाहिँ एउटा त्यहाँदेखि चाहिँ त्यस बेलाको त्यहाँदेखि बुद्धिमत्तापूर्ण त्यहाँदेखि कानुनहरू थियो, तर्जुमाकार राम्रो थियो र चाहिँ त्यहाँदेखि भरसँग चाहिँ त्यहाँदेखि जनताको त्यहाँदेखि चाहिँ यसलाई न्याय पाउन् अनि मुद्दामा तैकात गर्दाखेरि पनि त्यहाँदेखि चाहिँ के अरे सही न्याय होस् भन्ने कुरा विचार गर्थ्यो। र जस्तो 92 सालको एउटा विशेषता के छ भनेदेखि चाहिँ जुरिस्प्रुडेन्स, यो जेपी जैन भन्नेको चाहिँ जुन मोदी भन्छन् नि, तिनको चाहिँ पहिलो त्यहाँदेखि चाहिँ के अरे चाहिँ यो मेडिकल जुरिस्प्रुडेन्स 1920 सालमा सन् 1920 सालमा प्रकाश भएको, त्यसको स्वर 1920 सालको 1992 भनेको चाहिँ 1936 साल, 1936मा हुँदाखेरि चाहिँ त्यो मुलुकी ऐनमा अहिले हामी मुलुकी ऐन नै भन्छौँ, त्यो ऐनै हो। ज्यान सम्बन्धीको त्यहाँदेखि चाहिँ यो 3 र 4 नम्बरमा के गरिदियो भनेदेखि चाहिँ म कुनै मुद्दा मान्छे मऱ्यो, अपत्य गरेर मऱ्यो, झुन्डियो भयो, बिख खाएर मऱ्यो भने त्यस्तो जाहेरी आयो भने के अरे त्यहाँको गाउँ, त्यो बेला गाउँ गाउँहरूका भला जिम्मेदार तालदार पटवारीहरूले चाहिँ पहिला यो आफूले त यसो गर्नु हेर्नु, अन्त लास हेरेर के के प्रकृति जाँच गर्नु। अनि अड्डाले गएर जाँच गर्दाखेरि पनि र त्यो जिम्मेदार पटवारीले जाँच गर्दाखेरि चाहिँ बिखाएमा यो तरिका यो भएको सही छैन, झुन्डेर मरेकोमा यो सही छैन, कर्तव्य गरेर मारेकोमा यो चिज सही छैन, र चाहिँ त्यहाँदेखि यो के अरे कुनै अरू तरिकाबाट उ छ भने यो सही छैन भनेर त्यसमा चाहिँ जनसम्बन्धको 3-4 नम्बरमा व्यवस्था गरिएको थियो र त्यसलाई पनि चाहिँ 3-4 नम्बरमा व्यवस्था गरिएको थियो। र यसरी यसले के देखिन्छ भनेदेखि चाहिँ ऐन बनाउँदाखेरि साधारण ऐन मात्रै होइन कि के अरेदेखि चाहिँ मेडिकल जुरिस्प्रुडेन्स पनि हेर्नुपर्छ भन्ने कुराहरूको चाहिँ त्यसबाट चाहिँ देखाउँछ। त्यो थियो त्यो चाहिँ त्यो ऐन त्यो दफाहरू चाहिँ 92 सालमा प्रकाश भएको मुलुकी ऐनमा, अनि 5 सालमा प्रकाश भएको मुलुकी ऐनमा, 9 सालमा प्रकाश भएको मुलुकी ऐनमा र 12 सालमा प्रकाश भएको मुलुकी ऐनमा यथावत रह्यो। अब यसलाई के भने 1900 के अरेदेखि यो 2020 सालमा ऐनमा बन्यो, ऐनमा बनेको ऐनमा पनि ज्यान सम्बन्धीको 2 नम्बर र 3 नम्बरमा चाहिँ त्यो कुरा चाहिँ यथावत राखियो, त्यो यथावत राखियो। त्यो त के भनेदेखि त्यो राख्नै पर्छ, लास जाँच गर्दाखेरि यो राख्नै पर्ने रहेछ। र के भनेदेखि चाहिँ अड्डा खान जाँदाखेरि चाहिँ के भनेदेखि 3-4 दिनको जानु अहिले पो सवारीको उसमा उ छ, 3-4 दिन के भनेदेखि चाहिँ के अरे पछि जाँदाखेरि त्यो लासको प्रकृति सकृतिहरू फरक पर्न सक्छ, अनि के लासहरू सक्छ भनेर त्यहाँदेखि चाहिँ त्यसले चाहिँ के भनेदेखि त्यो गाउँपालिका पछि चाहिँ गाउँ पञ्चायत नगर पञ्चायतले पनि चाहिँ यसो गर्नुपर्छ भनेर अहिलेको 20 सालको मुलुकी ऐनको चाहिँ ज्यान सम्बन्धी महलको 2 र 3 नम्बरमा त्यसो लेखिएको थियो। तर अब अहिले बनेको मुलुकी ऐनमा चाहिँ के भनेदेखि त्यो त के भनेदेखि हटाइदिइहाल्यो। त्यो ज्यान त्यो मेडिकल जुरिस्प्रुडेन्सको चाहिँ के किन यस्तो पनि लेख्नुपर्छ भनेर चाहिँ मेडिकल जुरिस्प्रुडेन्स यस्तो लेखेको छ नभनिकन अब अहिले त के भनेदेखि अहिलेको मोदीको त्यो मोदीको पालामा बनेकोमा यो यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर भनेको चाहिँ 1920 सालमा अहिले छैन, अहिले छैन। अहिले त के भनेदेखि चाहिँ के कसरी बन्यो, के गर्यो, कसो गर्यो ऊ थियो। त्यसमा चाहिँ अनि त्यसरी बनेको थियो। त्यसरी बनाउँदाखेरि चाहिँ के अरे हरेक कुराहरू पहिलाको मैले हेरेको छु, मैले के भनेदेखि 1900 पहिले जम्मै हेर्दाखेरि चाहिँ अनि त्यस बेलाको कानुन तर्जुमाकारको बुद्धि ऊ चाहिँ कति दूरदर्शी रहेछ भन्ने चाहिँ थाहा हुन्छ। अहिले तपाईँहरू हामीले भन्छौँ किनभनेदेखि त्यस बेलाको चाहिँ यो कार्यविधिमा चाहिँ धेरै संशोधन भएको छ, त्यसमा पनि अलिअलि संशोधन भएको छ, तर मूलमा चाहिँ संशोधन चाहिँ किनदेखि चाहिँ भएको छैन। र जस्तो हामी अहिले कार्यविधि कानुनको चाहिँ कार्यविधि कानुन तपाईँहरूलाई पनि कार्यविधि कानुन भन्ने हुन्छ। 1910 सालमाको चाहिँ त्यो ऐनमा कार्यविधि सम्बन्धी उल्लेख थिएन। अनि 1900 के अरे 43 सालको चाहिँ के अरेदेखि चाहिँ संशोधन जुन के अरेदेखि वीर शमशेरले गर्यो, त्यसमा अदालती बन्दोबस्तको महल भनेको त्यही बेला संशोधन भयो। अनि के अरेदेखि चाहिँ अदालती बन्दोबस्त दण्ड सजायको महल भनेको त्यसै कार्यविधिसम्म त्यही बेला संशोधन भएर राखेको। अनि त्यसपछि चाहिँ यो हाकिमका नाम अहिले चाहिँ के भनेदेखि हाकिमका नाममा कराउने भनेको चाहिँ अपिलमा पुनरावेदन पर्दाखेरि हेर्ने त्यही बेला संशोधन भएको छ है। त्यसै हुनाले चाहिँ कार्यविधिमा पनि त्यसै व्यवस्थित गर्यो। त्यसमा पछि चाहिँ के भनेदेखि अदालती बन्दोबस्तको चाहिँ पहिलो महल, दोस्रो महल, तेस्रो महल भनेर भनेको थियो। अमिनी जाब्तालाई चाहिँ तेस्रो भन्थ्यो, अमिनी जाब्ता भन्ने चाहिँ अहिले छैन, त्यो भयो। त्यसमाले यसै के छ भनेदेखि चाहिँ एउटा केदेखि चाहिँ उसमा हाम्रो कार्यविधिको कानुनको रूपरेखा तपाईँहरूले चाहिँ हेर्दाखेरि चाहिँ 1900 के अरेदेखि चाहिँ यो 43 सालमा बनेको पौषमा के अरे लालमोहर लागेको थियो। अनि त्यहाँदेखि प्रकाश भयो 1945 सालमा। त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, हामीलाई किनदेखि चाहिँ के भयो भनेदेखि हाम्रो त्यहाँदेखि चाहिँ उसमा 1910 सालको मुलुकी हेर्दाखेरि उ गर्दाखेरि चाहिँ हामीले कुन कुन आधार लियौँ त, के कसरी बन्यो, बन त बन्यो, कसरी बन्यो, यो कुराहरू चाहिँ त्यहाँदेखि पनि हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यहाँ यो 42 सालमा तदेखि चाहिँ यो उसमा त संशोधन भइहाल्यो, 43, 44, 45मा भइहाल्यो, 5 भाग पनि त्यही बेलाको हो। अनि त्यो यो संशोधन भयो 1910 सालको, 1927, 1900 के अरे चाहिँ 29मा भयो, 45मा भयो, 58मा भयो, 61मा भयो, 75मा भयो, 84मा भयो, अनि अहिले पछि त भइहाल्यो। तर कार्यविधि पनि त्यही हो, मैले भनिहालेँ तपाईँहरूलाई, किनभने आदि बन्दोबस्तको पहिलो भाग, दोस्रो भाग भन्ने चाहिँ हुन्थ्यो, हाकिम कराउनेको किनभनेदेखि चाहिँ महलको सम्बन्धी कुराहरू व्यवस्था पनि त्यही भयो। अझ हदम्याद सम्बन्धी भन्थ्यो, पहिला पहिलाको उसमा चाहिँ यति म्यादभित्र हदम्याद दिनु नालिस गर्नु भन्ने पनि व्यवस्था थिएन त्यो पहिलाको ऐनमा। पछि त्यही पनि यही पनि चाहिँ 1943 सालमै नै संशोधन व्यापक कार्यविधि सम्बन्धमा र त्यहाँदेखि अलिक राम्रो त्यहाँदेखि त्यो तरिकाले चाहिँ परिष्कृत रूपमा चाहिँ आएको हामीले भन्नुपर्छ। उन्नाइस त कसैलाई पनि थाहा छैन, हामीलाई थाहा छैन कि 84 पनि थाहा छैन। अहिले हेर्छन् मान्छेहरू, हेर्छन् के अरेदेखि चाहिँ 1910 अनि त्यहाँदेखि 92को अनि भन्नु मात्रै हेर्नुहोस्, यो होइन कि यसरी हेर्नुपर्छ। अनि जब तपाईँहरूलाई अहिले भन्नुभयो के अरे महिलाको एकपल्ट यो प्रसङ्ग त होइन, तर यो मैले छुटिहाल्छ कि भनेर महिलालाई केदेखि चाहिँ के अरेदेखि चाहिँ के अरेदेखि छोरीलाई अंश दिनु पर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ यो 1943 सालकोमा प्रकाश भएको, 1945मा प्रकाश भएको ऐनमा के छ भनेदेखि चाहिँ विवाह नभएको छोरीलाई छोरा सरह अंश दिनुपर्छ भएर 1945 सालमा नै के वीर शमशेर पाला चाहिँ भएको थियो। अनि विरोध भयो, ल छोराले त अंश के चाहिँ के अरे गर्नुपर्ने क्रिया गर्नुपर्ने छोराले, श्राद्ध गर्नुपर्ने छोराले, छोरीले क्रिया नि गर्दैन, श्राद्ध नि गर्दैन भएर व्यापक भइसकेपछि तुरुन्त संशोधन भएर त्यहाँदेखि चाहिँ आदि अंश बिहा नगरेको छोरीलाई आदि अंश दिनुपर्छ भन्ने चाहिँ त्यस बेला भएको थियो। त्यो पहिला पनि त थियो नि त अंश दिने, किनभने पहिलाको राणा शासनकै पालामा त्यही बेला पनि चाहिँ महिलालाई पुरा अधिकार दिनुपर्छ, छोरीलाई अधिकार दिनुपर्छ भनेर त्यहाँदेखि चाहिँ के अरेदेखि चाहिँ त्यो के अरे त्यसको अवधारणा त बनिसकेको रहेछ नि त। त अहिले के तर पछि चाहिँ त्यहाँदेखि चाहिँ उ भयो। अब अहिले त्यहाँदेखि चाहिँ अहिले भन्नुहोस् तपाईँको 1900 के अरे 10को 1943 र 45को के त्यसपछि संशोधनहरूमा अनि 1992 सालको ऐनहरूमा र अहिले पछि पनि त्यहाँदेखि चाहिँ संशोधन भयो। तर त्यहाँदेखि कस्तो कस्तो त्यहाँदेखि चाहिँ ऐन हामीले चाहिँ उ गर्छौँ, अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यो जस्तो विवाहको सम्बन्धमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यो बेला के थियो भनेदेखि चाहिँ यो 5 सालभन्दा अगाडिको ऐनमा 92 सालतिर ऐनमा बिहा गर्दाखेरि 72 महिनाभन्दा केदेखि चाहिँ नपुगिकन बिहा गरेको रहेछ भने यति सजाय हुन्छ भने 72 महिना भने 6 वर्ष, 6 वर्षको के अरेदेखि चाहिँ के अरेदेखि त्यो हेर्नुहोस् त्यो ऐनहरूमा पहिलाको ऐनमा हेर्नु 6 वर्षको बिहा गर्न चाहिँ कानुनले नै केदेखि चाहिँ वैध गरेको थियो है, त्यो वैध गरेको वैध गरेको त्यस्तो थियो है। अब जतिवटा केदेखि चाहिँ के अरे श्रीमती ल्याए पनि हुने व्यवस्था सजाय थिएन। अब अंश भन्नुहुन्छ, अंश भन्दाखेरि अंशको दमा अंश अंश भन्नुहुन्छ। अंशको व्यवस्था पनि चाहिँ केदेखि चाहिँ जातको आधारमा ल्याइते स्वास्नी ब्याइते स्वास्नी, अनि जात कुन जातको ल्याएको त्यसको आधारमा खण्डै ऊ हुन्थ्यो। यति खण्ड, यति खण्ड, यति खण्ड, 1 खण्ड, 2 खण्ड, 3 खण्ड, 4 खण्ड, 5 खण्ड, 5 खण्ड, यतिको यति अंश दिनु भन्ने व्यवस्था थियो। त्यसमा कति अव्यवहारिक थियो। एउटै किनदेखि चाहिँ के जारी गरेर ल्याएकोले बेग्लै, बिहा गरेकोले बेग्लै, ल्याइते त्यसै ल्याएकोलाई बेग्लै, अब त्यसो थियो। अनि विधवालाई के अरे विधवा भनेकोलाई चाहिँ के थियो भनेदेखि चाहिँ त्यो बेला चाहिँ विधवा अंशधनको चाहिँ किनदेखि चाहिँ थियो उसको 1910देखिकै ऐनहरूमा विधवा अंशधनको भन्थ्यो। विधवालाई चाहिँ धेरै खुसी गर्न्थेन। अरू किनदेखि चाहिँ अरूहरूको कि चाहिँ के अरेदेखि उसको लिनु पर्थ्यो, देवर जेठाजुको छोराहरूको सुकी दिनु पर्थ्यो, उसले आफ्नो सम्पत्ति पनि के अरे चाहिँ खुस गर्न पाउँथेन। त्यस किसिमको व्यवस्था थियो है। त्यसले हुनाले चाहिँ के कस्तो थियो भन्ने कुराहरू अहिले तपाईँहरूले चाहिँ त्यो तपाईँले हेर्नुपर्छ। अंशबन्डाको महल, बिहाबरीको महलहरूमा चाहिँ त्यो हेर्नुपर्छ। किनदेखि चाहिँ अनि अब हामीलाई अहिलेको परिवर्तनमा हेर्दाखेरि कस्तो इतिहास पढ्दाखेरि कस्तो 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 लाग्छ। हुन त म त किनदेखि त अब बुढो मान्छे सानोदेखि चाहिँ किनदेखि चाहिँ उ गरेको कार्यविधिमै भनौँ, अहिले म कार्यविधिमा पनि जाउँ भने पनि अरू किनदेखि चाहिँ यो अहिलेको सिद्धान्त त हाम्रो विद्वानहरूले के गर्छ, यो कार्यविधिमा चाहिँ के अरे पाँचवटा एमको सिद्धान्त भन्छ, म्यान, मेटेरियल, मनी, मेसिन केदेखि चाहिँ मेथड भनेर उ गर्ने। त्यस बेलामा हाम्रो यो 42 सालमा पछिको चाहिँ 43देखि चाहिँ 45सम्मको जुन संशोधन भयो त्यस सम्बन्धमा चाहिँ के अदालती बन्दोबस्तमा तपाईँको जुन अहिलेको चाहिँ 5वटा भनेको छ त्यसभन्दा जम्मै केदेखि जस्तो केदेखि चाहिँ यो के इजलास सम्बन्धी कुराहरूमा, जुरिस्डिक्सन सम्बन्धमा, डेट अफ हियरिङको सम्बन्धमा, पावर अफ एटोर्नीको सम्बन्धमा, के फाइलिङ केसको फाइलिङमा सम्बन्धमा, के वारेन्टको सम्बन्धमा, के कति बेला के जुडिसियल कस्टडीको सम्बन्धमा, अनि के प्रत्युत्तर लिँदाको सम्बन्धमा, के अरे चाहिँ साक्षीको परीक्षण अनि इक्जामिनेसन के अरे विटनेसको सम्बन्धमा, डिसिजनको सम्बन्धमा, अब त्यहाँदेखि रेफरेन्स अथवा के अरे पुनरावेदनको सम्बन्धमा, हरेक कुरा यो प्राङ न्यायको सम्बन्धमा, जम्मै प्राङ न्याय नेचुरल जस्टिसको सम्बन्धमा जम्मै त्यहाँदेखि चाहिँ व्यवस्था भएको देखिन्छ। तपाईँहरू हेर्नु, तपाईँहरू पहिलाको हेर्नुहोस्, 1910 सालमा हेर्नुहोस्, त्यसपछिको चाहिँ 42 साल रदेखि चाहिँ 45 सालसम्मको हेर्नुहोस्, त्यसमा चाहिँ जम्मै कुराहरू छन्। अब अहिले हेर्दाखेरि चाहिँ कोर्ट म्यानेजमेन्ट भनेको के हो भन्ने मलाई लाग्छ। कोर्ट म्यानेजमेन्ट भनेको त अदालतकोमा व्यवस्था गर्ने, त कुन कुन कसरी गर्ने, के गर्ने, आर्थिक साथी यताउता सात किसिमको यहाँ उ छ, तर यसमा धेरै कुराहरू लेखिरहेको छ। त्यस हुनाले तपाईँहरूले अध्ययन गर्दाखेरि जहिले पनि 1910 सालको कानुन ऐन, 1943 र 45 ऐन, अनि 58मा प्रकाश पनि भएको छ त्यो ऐन हेर्नुहोस्, अनि के 1984मा प्रकाश भएको ऐन हेर्नुहोस्, 1992 पछि त छिटपुट मात्रै संशोधन भएको छ त्यो हेर्नुहोस्। 1910 सालमा बनेको ऐनमा के छ भनेदेखि चाहिँ समाज त्यस बेलामा के प्रचलित रीतिथितिलाई पनि त्यसलाई चाहिँ उ दिएको छ। पुराना रीतिथिति र सनद सवालमा के थियो त्यसलाई पनि ध्यान दिएको छ। र के भनेदेखि चाहिँ त्यसमा चाहिँ सनद सवाल बेरुवा बही भन्थे। बेरुवा बही भनेको चाहिँ एउटा नेपाली कागजमा लेख्यो लेख्यो यसो बेरेर त्यहाँदेखि यहाँसम्म पनि आउन सक्थ्यो। त्यस्तो बेरुवा बहीकोमा लेखिएको कुराहरूमा के अरे रुक्काहरूको उसमा हरेक कुराहरू आए के अरे र अनुभवी विद्वानहरूको चाहिँ त्यहाँदेखि चाहिँ के अरे उ गरिएको थियो, सहयोग लिएको थियो। हुन त त्यस बेलामा चाहिँ के भनेदेखि मुगल सम्राट के भनेदेखि अकबरको शासनमा जारी भएको त्यहाँ के भनेदेखि ऐन थियो। त्यो कुन ऐन भन्यो, आइने अकबरी भन्ने चाहिँ विक्रम सम्वत के भनेदेखि 1722 देखि 1764सम्ममा त्यहाँ ऐन थियो। त्यो ऐनलाई पनि हेरेर त्यहाँ मस्यौदा गरिएको थियो। यसमा चाहिँ त्यस बेलामा 1910 सालको ऐनमा मनुस्मृतिहरूलाई पनि चाहिँ लिएको आधार लिएको थियो, धर्मशास्त्रलाई लिएको थियो, आधार लिएको थियो। किनभने त्यहाँ जातपात भेदभावको चाहिँ व्यवस्थाहरू छन्, धेरै उच्च धार्मिक उसमा प्रभावित, धार्मिक के अरे धर्मशास्त्रहरू प्रभावित थियो भन्ने कुरा त्यसमा देखिन्छ। अनि अरू कुरा के भनेदेखि त्यो बेला ऐन बनाउँदाखेरि चाहिँ कसले जलेश्वरको लोकपति झा र लेखपति झाले त त्यो मस्यौदा गरेका। त्यो अनि मस्यौदा गरेमा तिनीहरूले महोत्तरीको को चाहिँ त्यहाँदेखि चाहिँ को पचबै भन्ने ठाउँमा को चाहिँ त्यहाँदेखि चाहिँ तिनीहरूले 500 बिघा जमिन पाएको थियो। त्यो ऐन थियो 500 बिघा जमिन पाएको थियो। त बिता पायो, तर मस्यौदाकारहरूको त्यहाँदेखि सन्तान रहेनछ, सन्तान रहेनछ। सन्तान नभएपछि चाहिँ यो त सन्तान बिता त पायो, सन्तान छैन भएर केदेखि चाहिँ पछि जाएर आएपछि कसले खाने भन्दाखेरि 1978 सालमा चाहिँ त्यहाँदेखि चन्द्र शमशेरको पालामा त्यो त्यहाँदेखि त्यसपछि सरकार लाग्छ भने सरकार लाग्थ्यो। 500 बिघा जग्गा त्यो जग्गा लोकपति र त्यहाँदेखि लेखपति झाले पाएको जग्गा 78 सालको खडन सेनाबाट चाहिँ त्यहाँदेखि चाहिँ सरकारवादी भएर रैकर भयो। अब त्यहाँदेखि चाहिँ अब यहाँ यो ऐनमा चाहिँ के त्यसमा धेरै जस्तो चाहिँ के अरे फारसी उर्दूहरू पनि भएको छ। त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ यो आइने अकबरीको पनि सहयोग लिएको हुनाले यसमा चाहिँ त्यहाँदेखि मुस्लिम कानुनको प्रभाव परेको छ भन्ने चाहिँ त्यहाँदेखि चाहिँ कसै कसैले भनेका छन्। तर त्यो मुस्लिम कानुनमा त्यो मुस्लिम कानुनहरूको अरू अरू कानुनको प्रभाव परेको चाहिँ देखिँदैन। एउटा शब्द के भनेदेखि चाहिँ हक सफा भन्ने शब्द चाहिँ हक सफा भन्ने चाहिँ मुस्लिम शब्द हो। उसो हक सफा चाहिँ मुस्लिम कानुन अनुसार पनि हक सफा हुन्थ्यो। हक सफा भने हक निखन्ने, हक नखन्ने भनेको के भने जग्गाको टुक्रा टुक्रा नहोस्, एउटा परिवारको जग्गाको त्यहाँदेखि चाहिँ सम्पत्ति चाहिँ टुक्रा टुक्रा नहोस्, त्यसले नातादारहरूले हकदारहरूले हक सफा गरेर लिन के पैसातिर लिन पाओस् भनेर त्यहाँदेखि चाहिँ त्यो एउटा हक सफा भन्ने चाहिँ के व्यवस्था चाहिँ मुस्लिम कानुनबाट हामीले लिएको देखिन्छ। अरू चाहिँ त्यसको प्रभाव चाहिँ परेको त्यो छैन। अनि त्यहाँदेखि चाहिँ अब यहाँ जस्तो सर्वोच्च अदालतको पहिलाको चाहिँ न्यायाधीश प्रकाश बहादुर सिंह हुनुहुन्थ्यो, उहाँ चाहिँ ले चाहिँ यस ऐनमा चाहिँ फारसी र फ्रेन्च पनि प्रभाव परेको छ भनेको छ। तर मुस्लिमदेखि चाहिँ त्यो जस्तो चाहिँ फारसी र उर्दू शब्दहरू बाहेक त्यसमा परेको हामीले चाहिँ त्यो चाहिँ देखिँदैन। र अब त्यहाँ नयाँ मुलुकी ऐनमा पनि जति कुरा चाहिँ फुटकर ऐनमा थियो त्यो ऐनहरू पनि फुटकर ऐनहरू पनि थियो। 84 सालको मुलुकी ऐनमा चाहिँ पहिलो भागमा 8 महल, दोस्रो भागमा 15 महल, तेस्रो भागमा त्यहाँदेखि चाहिँ के अरे 25 महल, चौथो भागमा त्यहाँदेखि 13 महल, 13 महल, चौथो पाँचौँ भागमा के अरे चाहिँ 22 महल यसरी जारी भएको थियो। त्यसमा चाहिँ जम्मै त्यहाँदेखि त्यो 84 सालमा भएको चाहिँ 92 सालमा त्यही अलिअलि मात्रै परिवर्तन भयो, महल त्यति नै भयो। अनि त्यो 5 सालमा त्यहाँ चाहिँ 5 सालमा, 9 सालमा, 12 सालमा प्रकाश भयो, त्यतै भयो। ती कुराहरूलाई चाहिँ त्यसले हेरेर त्यसलाई चाहिँ जति जति चाहिने छ अहिलेको त नेपालमा त के 7 सालमा के अन्तरिम संविधान भयो, त्यहाँदेखि चाहिँ अब 15 सालमा ऐन के अरेदेखि संविधान भयो, के अरे नयाँ संविधान आयो, 19 सालमा नयाँ संविधान आयो। ती ऐनहरू पहिलाका संवैधानिक व्यवस्थालाई चाहिँ मध्यनजर राखेर र चाहिँ पहिलाको केदेखि चाहिँ के त्यो ऐनमा चाहिँ कुनै अनावश्यक कुरा जातपात भेदभावको चाहिँ केदेखि चाहिँ के अरेदेखि चाहिँ उ गर्ने धर्मशास्त्रको प्रभाव परेका कुराहरूलाई चाहिँ झिकेर एउटा त्यहाँदेखि जुन जुन मूल मूल कुरा हो रस रस झिकेर चाहिँ त्यहाँदेखि 20 सालमा चाहिँ बनाइएको छ। त्यसमा चाहिँ अनावश्यक जे घरिभरि जातको जात के अरे छुवाछुतहरूको यस्ता यस्ता शब्दहरू अरू अरू कुरादेखि चाहिँ अनावश्यक कुराहरू चाहिँ राखिएन, नराखिकन त्यहाँदेखि चाहिँ त्यसरी बनाएको चाहिँ हो। नयाँ मुलुकी ऐनमा चाहिँ घरिभरि जातको आधारलाई नलिएर अपराधको प्रकृति र व्यवस्थाको आधारमा चाहिँ त्यो 20 सालमा चाहिँ गरिएको थियो। अब यो त्यहाँ के भयो भनेदेखि चाहिँ अब अहिले त्यसमा हामीले 1910, 1943, 44, 1984, 1992, 5, 2005, 9, 12 को मुलुकी ऐनलाई हेर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि त्यसलाई चाहिँ मूल कुराहरू त त्यसैमा छ, त्यही छ। त्यसैलाई त्यहाँदेखि चाहिँ पनि सारांश यसमा बिचमा झिकियो। अब त्यसलाई पनि त्यहाँदेखि चाहिँ अझ त्यहाँदेखि आधुनिकीकरण गर्नको लागि चाहिँ त्यहाँदेखि अहिलेको जुन मूल ऐन बनाएको छ नि त, देवानी संहिता, के अरे अपराध संहिता, फौजदारी संहिता, देवानी कार्यविधि संहिता बनेको छ। र त्यहाँदेखि चाहिँ अब त्यो दण्डसजाय दिँदाखेरि चाहिँ त्यहाँदेखि आदि चाहिँ पहिलादेखि फैसला गर्ने, फैसला गरेपछि ठहर गर्ने, ठहर गरेपछि सजाय तोक्ने व्यवस्था छ नि। यी कुराहरू नयाँ नयाँ कुराहरू ल्याएर गरेको छ। र चाहिँ त्यसमा चाहिँ पुरानो मुलुकी ऐनको 1910 सालदेखि त्यहाँदेखि चाहिँ यो 2012 सालसम्म प्रचलित मुलुकी ऐनको चाहिँ सारांश चाहिँ र 20 सालको ऐनको पनि सारांश झिकेर 60% जति चाहिँ त यो अहिलेको मुलुकी ऐनमा परेको छ। मुलुकी ऐन चाहिँ भनेको छ, मुलुकी ऐन के संहिता भनेको छ, ऐन राखिएन। ऐन त हामीलाई चाहिँ के ऐन भन्दा हाम्रो नेपालीको जनजीवनमा त 10 सालमा पनि ऐन मुलुकी ऐन त भनेको छैन नि। 10 सालमा त्यहाँदेखि ऐन के अरे 5 सालसम्म पनि हो, 5 सालबाट मात्रै मुलुकी ऐन भन्ने शब्द आएको छ। त्यो चाहिँ एउटा आदि शब्द उठिसकेपछि त्यो होइन त। अनि त्यहाँदेखि सर्वोच्च अदालतले निर्णय गरेको छ नि, सर्वोच्च अदालतको निर्णयहरूलाई पनि मध्यनजर राखेर जस्तो त्यहाँदेखि चाहिँ यही जनसंख्याको के 11औँ संशोधन भन्नुहोस् न, मुलुकी ऐन 11औँ संशोधन, छैटौँ संशोधनहरूको लागि पनि यहाँ राखिएको छ। र चाहिँ नयाँ कुराहरू चाहिँ विदेशीका कानुनहरू, विदेशी कानुनलाई पनि चाहिँ अध्ययन गरेर विदेशी कानुनहरूको 20%, सर्वोच्च अदालतले प्रतिपादित सिद्धान्त 20%, के अरे विदेशी कानुन 20%, पुरानो कानुनहरूलाई 60% गरेर 100% हामीले चाहिँ मैले चाहिँ उ गरेको त्यसरी गरिएको छ। त्यसमाले चाहिँ यसमा पनि अझ पनि यसमा कस्तो भनेदेखि अहिलेको ऐनमा मैले यो प्रासङ्गिक त भएन, तर मैले उ गर्नको लागि अहिलेको ऐनमा पनि के कति कुराहरू चाहिँ छैन भनेदेखि चाहिँ जस्तो तपाईँहरूलाई चाहिँ कानुनको विद्यार्थी तपाईँहरू बहस गर्नु पर्ला, के गर्नु पर्ला। यसको लागि मैले के गर्छु भनेदेखि चाहिँ जस्तो चाहिँ कल्याण यो चाहिँ कल्याण धनको कहाँदेखि चाहिँ महल भन्ने चाहिँ 1910 सालमा पनि छ, के अरे 1943मा छ, 44मा पनि छ, 80 84मा पनि छ, 92मा पनि छ, 5 4 कल्याण धनको महलै राखिएन।
कल्याण धन महल भनेपछि त के कुनै सम्पत्ति पाइयो भने त्यहाँदेखि चाहिँ कसले त्यो सम्पत्ति हुने हुन त एउटा के चाहिँ देवानी कार्यविधि समिति देवानी संहिताको के अरे चाहिँ दफा 670मा के अरेदेखिमा एउटा शब्द लेखेको छ, पाउनेको चाहिँ 3 वर्षसम्म चाहिँ के अरेदेखि चाहिँ ऊ लागेन भनेदेखि पाउनेको हुन्छ भन्ने शब्द साङ्केतिक रूपमा राखिएको छ। त कल्याण धनको महल त राख्नु पर्थ्यो नि त, त्यो राखिएन। जमानीको महल पनि छैन। त्यसमाले चाहिँ अलिक त्यहाँदेखि चाहिँ ऊ छैन। त्यसमा यस्तै यस्तै हो पहिला पहिला हतपतमा, किनभने यो जस्तो तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ यो देवानी संहिता र फौजदारी के अपराध संहिता हेर्नुभयो भनेदेखि चाहिँ कोही यता यता फर्किएको छ, कोही यता पनि फर्किएको छ। किन भनेदेखि चाहिँ एउटा ड्राफ्टिङ भनेको कुरा एउटैको हातमा हुनुपर्छ। लेखापढी गरेको भनेको पनि कुराहरू एउटै हातमा भए पो उसले चाहिँ त्यहाँदेखि चाहिँ के अरे यसरी लानुपर्छ। अब त्यहाँदेखि आयोग गठन भयो, फौजदारी अपराध संहिता र त्यहाँदेखि चाहिँ फौजदारी कार्य संहिता एउटाको आयोग हो, देवानी संहिता र त्यहाँ देवानी कार्य संहिताको लागि एउटाको। उसले दिएको रिपोर्ट उसले हेरेन, उसले दिएको रिपोर्ट उसले हेरेन। जस्तो के भनेदेखि अहिलेको यहाँदेखि चाहिँ तपाईँको यो संहिता हेर्नुभयो भने के अरेदेखि चाहिँ त्यसमा हदम्याद थामी र ताल थामी सम्बन्धमा मूल के देवानी कार्यविधि संहिता फौजदारी कार्यविधि संहिताको बेग्लै छ, के अरेदेखि चाहिँ देवानी कार्यविधि संहिताको बेग्लै बेग्लै छ। म्यादै मिल्दैन, उनीहरूकन ओल्टो पल्टो कहाँ कहाँ यो कानुन व्यवसायलाई चाहिँ गाह्रो छ। अनि मैले के भयो, ऐन पास भयो। ऐन पास भयो त के भने ऐन के भन्छ भनेदेखि चाहिँ विधायिकाले अथवा त्यहाँदेखि चाहिँ के ड्राफ्ट गर्ने कानुन मन्त्रालयले अथवा उसले चाहिँ राम्रोसँग विधेयक पेस हुन सक्छ। तर संसदमा पास हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो कुनै कानुन जाने छैन, कुनै कानुन जाने छैन। किनभने यो यहाँ पढेको किनभने यहाँ गरेको सांसदहरू चाहिँ लेखाइ ल्याएको त शुद्ध पढ्न देख्नुभएको छ है, कसरी बनाउनु होला आफ्नो अनुकूल किनभनेदेखि चाहिँ कानुन किनभनेदेखि चाहिँ उनीहरूले चाहिँ बनाउनु खोज्छ। यता यो उसले लगा यो मिलेन भन्छ, उसले करप्सन गर्छ, उसले यो मिलेन भन्छ, अनि यो राम्रो च्यान्टा घुँडा लगाएको छ भने चाहिँ ऊँट भएन, ऊँट भएन त्यस्तो। अनि जस्तो किनभनेदेखि चाहिँ जस्तो विधेयक पहिला पेस हुँदाखेरि चाहिँ will system थियो नि त, त्यो will system झिकिदियो। किन झिकेको? Will system राम्रै लाग्छ मलाई त है, कस्तो हो भने यहाँ म त बुढो भइसक्यो भनेर के थाहा है, will system राम्रो थियो, will system झिकिदियो। अब त्यहाँदेखि चाहिँ त्यो will system झिक्दाखेरि के भयो भने देवानी कार्य विधेयकको दफा र उसको दफा चाहिँ फरक खायो। अनि पाठ गर्दाखेरि त पहिलाको के विधेयकको दफा राख्दैछन् र त्यहाँदेखि ऊ भयो। अनि मैले मेरो कमेन्टमा चाहिँ मैले यो गल्ती भयो है यो भनेर माथि लेखिदिएको थिएँ। उसमा चाहिँ मेरो कमेन्ट गर्दाखेरि पछि संशोधन भयो, धेरै के 10-15 दफा संशोधन यसरी हुन्छ कि पहिला के विधेयकमा यहाँ जाँदाखेरि राम्रो जान्छ, राम्रो के ड्राफ्ट गर्दा राम्रो जान्छ, ऊ गर्छ, विधेयक राम्रो पेस हुन्छ, संसद हुँदाखेरि चाहिँ कुरूप भएर आउँछ, ऐन पास हुँदा कुरूप भएर आउँछ। त्यसमाले हामीले चाहिँ त्यहाँदेखि चाहिँ हरेक यसमा चाहिँ कानुन व्यवसायी मित्रहरू अनि के अरे यहाँ कानुनका के अरे हाम्रो प्राध्यापकजीहरूले पनि चाहिँ एउटा रचनात्मक सुझावहरू यो यसमा छ, यो यस्तो छ भनेर सुझाव दिनुभयो भनेदेखि चाहिँ उहाँहरू हेर्नुहुन्थ्यो कि भन्ने लाग्छ। यस्तै हो। त्यहाँदेखि चाहिँ त्यो बेला कानुनमा के थियो भनेदेखि चाहिँ गाई दाम्लोमा परी मरेमा, गाई मरा गोठेमा दाम्लोमा परी मऱ्यो भने पनि चाहिँ उसले चाहिँ पतिया लिनु पर्थ्यो। अनि यस्तै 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 कुरा गर्थ्यो। मैले पनि किनभनेदेखि खटेन सवाल हेरेर यस्तो पतिया मेरो हातले पनि दिएको छु कि अदालतमा पहिले त्यहाँदेखि चाहिँ सानो कार्य नहुँदाखेरि।